उपस्थित सबै भद्रमहिला सज्जनवृन्द, कुरा तपाईँहरूले धेरै सुन्न सक्नु नै भयो। मैले धेरै बोल्नु छैन पनि, आफ्नो विचार मैले यो किताबमा संक्षिप्तमा राखेको छु। लिम्बूको नाम कहिलेदेखि बाहुनको जस्तो भयो भन्ने एउटा जिज्ञासा लागिरहेको थियो। यही किताबमा उहाँहरूले लेख्नुभएको रहेछ, विजयपुरको राजा साङलाइङले नाम फेरेर चाहिँ हिन्दूकरण भएछ झन्डै 1450 कि कति इस्वी सम्वतमा। भनेपछि इतिहास त लामो रहेछ। सेन वंशको पालादेखि लिम्बूको सम्बन्ध जब भयो, लिम्बूको सम्बन्ध अहिलेको भारत, बिहार, भुँडेसिम्बल खुब प्रख्यात छ हाम्रो एउटा सिम्बल, त्यहाँसम्म सम्बन्ध भएपछि हिन्दूहरूको भाषा चालचलनहरूको प्रभाव लिम्बूमा पर्न थालेको रहेछ भनेर अड्कल गर्न सकिन्छ। तर यसले एउटा राजनैतिक अभियान लिएको चाहिँ पृथ्वीनारायण शाहले लिम्बुवानलाई गोर्खाली राज्यभित्र अन्तर्भुक्त गरेपछि नै हो। त्यति बेलैदेखि हो बाहुन पण्डितहरू पूर्व लागेका, धार्मिक हिसाबले जोसमनी सम्प्रदायका पण्डितहरू माझ किराँत हुँदै पूर्व पसेका, हिन्दू जातीय धर्म संस्कृतिको प्रचार लिम्बूको सामान्य जीवनमा पर्न थालेको प्रश्न देखिन्छ। हुँदा हुँदा त नाम लेख्दाखेरि बाहुनलाई बोलाएर चिना लेखाउने चलन सुरु भयो। चिना लेखाउने चलन सुरु भएपछि राशिको नामहरू कुन कुन वर्णमा कुन राशिको पर्छ त्यो दिएर त्यो अनुसार नाम सोद्धा नजान्दा बाहुनले आफ्नै भाषाबाट संस्कृतका नामहरू राख्न थाले पनि होला। यसरी हामीहरूकोमा हिन्दू नामको प्रचलनको व्यापकता भयो। 1830मा पृथ्वीनारायण शाहसँग सम्झौता गर्ने हाम्रा राय राजाहरू लिम्बूहरूको नाम कतिको बलियो लिम्बूमा छ त्यो मैले अहिले याद गरिरहँ। श्रीफुङ, आतराय, के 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 थुप्रै छ। श्रीफुङ त झन्डै झन्डै नेपाली नै सुनियो। आँत राय, आँत भनेको चाहिँ लिम्बू नै होला। मलाई त्यो केमा झस्को लाग्यो भने मेरो जेठा बाबुको माइला नाति, बेठा बाजेको माइला नाति, म कान्छा बाजेको काइँला नाति। त्यो माइला नातिको नाउँ सबैले आते आते भन्थ्यो। किन भनेको त मान्छे त पुड्को र डल्लो पो रहेछ। आराले काटेर बनाएको म्याच त्यो काठ जस्तो पो रहेछ। भनेको थियो पुड्को पुड्को थियो कि क्या हो त्यो नेता हाम्रो भन्ने अड्कल्ने। यसरी हाम्रो नाममा हिन्दूकरण पस्न थालेको निकै अगाडिदेखि होला। तर धेरै पछाडिदेखि चाहिँ एउटा अभियान सुरु भयो। 7 साल पछाडि त बलियोसँग सुरु भयो, जातीय आन्दोलनको सुरु भयो। 47 सालदेखि त सडकमै उत्रिएर उफ्रिन थाली त हाल्यौँ सबैले। मै पनि लिम्बू पण्डित भएँ, धेरैको नाम राखिदिएँ। राख्दा राख्दा त शब्दै आउँदैन, के पो राख्ने। एउटा नातिको त राम्रै थियो, ल सेसेमा भनेर राख्यो। अर्को नाति जन्म्यो, के राखिदिने?
शब्दकोश बनाउँदै थियौँ, तेरो नाम पान्छेवा भनेको आमा बाबुले मनै पराएन। अनि पान्छेवा पान्छेवा भन्दा भन्दै स्कुलमा पान्छेवा भएर अहिले स्थापित चाहिँ भयो, पान्छेवा नै भयो। अब पोहोर परार एउटा नातिनी जन्मेर तराईमा के राख्ने, मधेसमा जान्थ्यो मधेसी, तेरो नाम टेमेन भन्ने टेमेन भयो। अब आउँदैन त। म नाम राख्दा स्थानको आधारमा, दिनको आधार।